पब्जी खेल्नुहुन्छ? पब्जी खेल्नेहरू छ? हजुर, मूर्ति हो पब्जी खेल्नेहरू। सुन्नुहोस्, तपाईँलाई थाहा छैन होला पब्जी चाहिँ के हो भनिकन खेल्दै हुनुहुन्छ। मूर्ति, तपाईँको जीवनको मूर्ति चिनाइदिएको मैले तपाईँलाई। मूर्ति हो पब्जी खेल्ने। सुन्नुहोस् है, यो चाहिँ के अरे भन्नुहोस् त? हजुर, यो चाहिँ के हो? मूर्ति हो। तपाईँले आज्ञा, आमा बाउको आज्ञा पालन गर्नुहुन्न, मूर्ति हो त्यो। तपाईँले आज्ञा उल्लङ्घन गर्दै हुनुहुन्छ, तपाईँले भनेको मान्नुहुन्न। तपाईँको दीर्घायु हुनु पर्थ्यो, तर दीर्घायु हुँदैन जवानहरू। आज्ञा पालन गर्ने चाहिँ दीर्घायु हुन्छ भने इफिसी 6 अध्यायको 2 पदले भन्छ, आफ्ना बाबु आमाको आज्ञा पालन गर र तिमी पृथ्वीमा दीर्घायु हुन्छौ भन्ने भनेको छ। सुन्नुहोस् है, मान्नुहुन्न। यो बुढोले मैले भनेको कुरा बुझ्दैन रहेछ, यसले सिकाउँछ। तपाईँ भन्दै हुनुहुन्छ नि मूर्ति, तपाईँले त्यो मूर्तिलाई तपाईँले बनाउँदै हुनुहुन्छ, स्वभावको मूर्तिलाई। खास मेरो प्रियहरू, यो मूर्ति चाहिँ तपाईँको जीवनमा ढलेको हुनुपर्छ। ढाँट्ने स्वभाव छ। तपाईँ बाटोमा हिँड्दा कति बेला ढाँट्छ म तपाईँलाई सिकाइदिउँ। फोन तपाईँ बाटोमा हुन्छ, पास्टर बाउले फोन गर्छ, कहाँ आइपुग्यो बहिनी, तिम्रो आराधना होइन? पास्टर बाउ चर्चको दैलोमा आइपुगे, गाडी चढेको छैन। हजुर सुन्नुहोस्, यो फोनले नि मान्छेलाई सजिलो ढाँट्नु लगाइरहेको छ। सुन्नुहोस् है, यसले नि के काम गर्छ त्यसको कुरा होइन, तर यी कुराहरू मूर्ति भइरहेको छ। तपाईँ घरमा ढाँट्दै हुनुहुन्छ आमालाई आउँदैछु भनेर, तपाईँ स्कुलमै छ, घर आइपुगे, दैलोमा आउँदैछु, कति फोन गरेको, तपाईँ ढाँट्दै हुनुहुन्छ मूर्ति। सुन्नुहोस् है, यी मूर्तिहरूले गर्दाखेरि हाम्रो जीवनको नियति रोकिन्छ। सानो कुरा हेर्दाखेरि, यहाँ हेर्नुहोस् त, मलाई सुन्दाखेरि सानो कुरा लाग्यो होला, तर यो नि आत्मिक संसारमा चाहिँ ठुलो बाधाको चट्टान बनिन्छ। यसले गर्दाखेरि हामीले पाउनुपर्ने नियतिका कुराहरू हामी नि पाउँदैनौँ। यसले गर्दाखेरि हामीले पाउने आशिष पाउँदैनौँ। यसले गर्दा हामीले पाउने सामर्थ पाउँदैनौँ। यसले गर्दा हाम्रो जीवनमा राखेको यो शक्ति र अभिषेकका हकदार हामी बनिँदैनौँ। त्यो कुरा चुहेर जान्छ, बाइपास हुन्छ। डरलाग्दो कुरा छ। आज तपाईँको जीवनमा नि यदि यो छ भनेदेखि तपाईँले के गर्नुपर्छ? तपाईँको जीवनको मूर्तिलाई तपाईँले ढाल्नुपर्छ। आमेन। चिन्नुभयो मूर्ति? चिन्नु।